नमस्कार, स्वागत छ सम्पूर्णमा। मैले पुनः विवाह गर्न पाउने अवस्थाको बारेमा भिडियो बनाउँदै गर्दा मैले वैवाहिक सम्बन्ध अन्त्य भएमा भनेर भनेको थिएँ। सो वैवाहिक सम्बन्ध अन्त्य भएको चाहिँ कस्तो अवस्थामा मानिन्छ भनेर चाहिँ त्यसमा मैले खुलाएको थिइनँ। त्यसैले आज मैले यो भिडियो बनाएको छु, जहाँनिर चाहिँ मैले कुरा गर्नेछु कि नेपालको कानुन अनुसार कस्तो अवस्थामा वैवाहिक सम्बन्ध अन्त्य भएको मानिन्छ त। यसको बारेमा मुलुकी देवानी संहिता 2074 को दफा 82मा व्यवस्था गरिएको छ। त्यहाँ के भनिएको छ भन्दा देहाएको कुनै अवस्थामा पति पत्नी बिचको वैवाहिक सम्बन्ध अन्त्य भएको मानिनेछ, जसको खण्ड कमा के भनिएको छ भन्दा दफा 72 र 73 बमोजिम विवाह बदर भएमा, त्यस्तै गरी खण्ड खमा भने कानुन बमोजिम पति पत्नी बीच सम्बन्ध विच्छेद भएमा, त्यस्तै गरी खण्ड गमा भने कानुन बमोजिम सम्बन्ध विच्छेद नहुँदै पत्नीले अर्को विवाह गरेमा, यो मध्येको कुनै पनि एउटा मात्र अवस्था सृजना हुन्छ भने नेपालको कानुन अनुसार वैवाहिक सम्बन्ध अन्त्य भएको मानिन्छ। यदि तपाईँलाई अन्य कुनै प्रश्नहरू छन् भने तपाईँले मलाई कमेन्ट मार्फत सोध्न सक्नुहुन्छ। धन्यवाद।